टेस्ट हुन्छ, किनभने 3 नम्बर भनेको यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय थलो पनि हो, सङ्घर्षको थलो हो। सबै उत्पीडित जाति क्षेत्र लिङ्ग यही आएर आफ्नो हकको लागि लड्ने ठाउँ हो, यो रणभूमि हो। त्यो दृष्टिकोणबाट तपाईँहरू साँच्चैको समाजवादी पार्टी हुने हो कि नहुने भन्ने चिज आजै आएर तपाईँलाई थाहा छ, पत्र पत्रिकामा कुन प्रदेशलाई कुन नामाङ्कन गर्ने, कुन नामाङ्कन गर्ने भन्ने प्रश्न अहिले पेचिलो भइरहेको बेलामा के हामी सङ्कल्प गर्न सक्छौँ कि यो 3 नम्बरलाई हामीले नेवार ताम्सालिङ राख्छौँ कि नराख्छौँ, त्यसको आधारमा अरू पनि देश नामाङ्कन हुन्छ कि हुँदैन, त्यसको आधारमा यो नेपाल सङ्घीय समृद्धित समुचित नेपाल हुन्छ या हिजोकै एकात्मक राज्य एकात्मक नेपाल हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यो एकता वास्तवमा भन्ने हो भने मान्छे मान्छे बीचको हिजोको बिग्रेको सम्बन्धलाई पुनर्व्याख्या गरेर पुनर् हायर लेभलमा एउटा एकताबद्ध गर्ने पनि यो एकता हो। यो एकता पुरानो उत्पादन प्रणाली, पुरानो उत्पादन सम्बन्ध र पुरानो उत्पादन प्रणालीलाई मिल्क्याएर नयाँ उत्पादन सम्बन्ध, नयाँ उत्पादन सम्बन्ध, नयाँ उत्पादन शक्ति र नयाँ उत्पादन प्रणालीलाई स्थापित गर्ने पनि यो एकता हो। त्यो दृष्टिकोणबाट म तपाईँलाई के भन्न चाहन्छु भने आज यो नेपाल यो क्षेत्रको सबभन्दा पुरानो स्वतन्त्र देश हो। यो देशमा विश्वमा प्राय पाउने सबै नस्लहरू, जातिहरू, समुदायहरू मात्रै यहाँ छैन कि यो देशको छिमेकीहरू समेत तपाईँले हेर्नुहुन्छ भने एकातिर साम्यवादलाई वकालत गर्ने देश छ भने अर्कातिर पुँजीवादलाई वकालत गर्ने देश छ। एकातिर एकात्मक प्रणालीको देश छ भने अर्कोतिर सङ्घीय प्रणालीको देश छ। एकातिर राष्ट्रपति प्रणालीको देश छ भने अर्कोतिर संसदीय प्रणालीको देश छ। त यस्तो परिवेशमा हामी यो हाम्रो पार्टीले के गर्न खोजिरहेछ त भन्दाखेरि शासकीय प्रणालीमा हामीले प्रत्यक्ष राष्ट्रपति प्रणाली अपनाउनुपर्छ भनिरहेछौँ, प्रत्यक्ष पूर्ण समानुपातिक प्रणाली अपनाउनुपर्छ भनिरहेछौँ। खबरदार ती व्यक्ति जसले मेरिटोक्रेसीको कुरा गर्छ, सक्षमताको कुरा गर्छ, म तिनीहरूलाई च्यालेन्ज दिन चाहन्छु कि तपाईँले तपाईँको पार्टीभित्र तपाईँ स्वतन्त्र भएर पनि तपाईँले आफ्नो मेरिटोक्रेसीलाई चाहिँ टेस्ट गर्नको लागि तपाईँले प्रत्यक्ष राष्ट्रपतिमा जाने कि नजाने, त्यो हिम्मत हाम्रो समाजवादी पार्टी नेपालले गरेको छ। त्यस्तै सबै पार्टीभित्र समावेशी, समानुपातिक सहभागिताको कुरा गन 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 गरिराख्ने तर पारित गर्न नसक्ने, त्यो पारित गर्ने हिम्मत समाजवादी पार्टी नेपालले गरेको छ। पूर्ण समानुपातिकको अवधारणा स्वरूपको हामीले संसदको अवधारणा ल्याएर हो। त्यो मात्रै होइन, सामुदायिकताभित्र निजत्वको ठाउँ खोज्ने त्यो समाजवाद हामीले अपनाएका छौँ। त्यो दृष्टिकोणबाट म तपाईँलाई थप के भन्न चाहन्छु त भन्दाखेरि आज विश्व एउटा वित्तीय पुँजीको रूपमा देखा परिरहेछ, त्यस्तै प्राकृतिक सम्पदाको पुँजीको रूपमा देखिएको छ, त्यस्तै आर्थिक वित्तको रूपमा देखिएको छ, त्यस्तै शिक्षा वित्तको रूपमा देखिएछ। हामीले यहाँ साँच्चै भन्ने हो भने ह्युमन क्यापिटल यानि मानवीय पुँजीलाई विकास गर्न
आदरणीय अशोक राईजी हुनुहुन्छ। तपाई अन्य पार्टीका नेताहरूलाई हेर्नुहोस्, नेकपालाई हेर्नुहोस्, नेपाली कंग्रेसलाई हेर्नुहोस्, के तपाई यस्ता समावेशी नेता, तपाई शीर्षस्थ नेता पाउनुहुन्छ? तीनटा जातीय क्लस्टरको प्रतिनिधित्व गर्ने तीनटा ठूला नेता र सबभन्दा ठूला भिजन बोकेका समुन्नत संघीय समाजवादका मुद्दा लिएर अगाडि बढ्ने, यो मुलुकमा संघीयता स्थापित गर्ने, यो मुलुकमा समाजवाद स्थापित गर्ने, यो मुलुकमा सुशासन स्थापित गर्ने जुन मोटिभ लिएर, मुद्दा लिएर अगाडि बढिराख्नु भएको छ, जुन आदर्शले अगाडि बढिराख्नु भएको छ, मलाई के लाग्छ कि भोलिका दिनमा यो समाजवादी पार्टी नेपाल मुलुककै एक नम्बर पार्टी बन्नेछ। तपाई यहाँ हेर्नुहोस् र अन्य पार्टीका नेतालाई हेर्नुहोस्, के ती अन्य पार्टीका नेताहरू हाम्रा पार्टीका नेता जतिका कम्पिटेन्ट, सक्षम, विद्वान छन्? के हाम्रा पार्टीका जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यो लक्ष्य जस्तो अन्य पार्टीका उद्देश्य र लक्ष्य, हाम्रा नीति, कार्यक्रम, उद्देश्य र हाम्रा नेतृत्व सही छ भने मुलुकका भोलिका दिनमा सिंहदरबार कप्चर गर्ने हामी चाहिँ हैसियत राख्छौँ र मुलुकको एक नम्बर पार्टी बनाएर अगाडि बढ्छौँ। तपाईलाई म भनौँ कि अहिलेको आवश्यकता भनेको यो हामीले विभिन्न आन्दोलन सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नु पनि हो। म एउटा प्रदेशको मुख्यमन्त्रीको नाताले यो मुलुकमा सङ्घीयतालाई मजबुत गर्नुपर्छ, सङ्घीयतालाई स्थापित गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडिराखेको र अहिले जुन किसिमको सङ्घीयता, जुन किसिमको सुशासन कार्यान्वयनमा र लोकतान्त्रिक विधि प्रक्रियालाई लिएर अगाडि बढ्ने जुन अहिले जुन विभिन्न किसिमका समस्याहरू आइराखेका छन्, ती समस्याहरूलाई समाधान गर्नको लागि तपाई हामी मुलुककै एक नम्बरको पार्टी बन्नै पर्छ, अनि मात्र हामी आफ्ना मुद्दालाई स्थापित गराउन सक्छौँ। त्यसैले मलाई के लाग्छ भने अहिलेको आवश्यकता भनेको हामीले आफ्ना सङ्गठनलाई समृद्ध, सङ्गठनलाई विस्तार गर्नु, सङ्गठनलाई सशक्त बनाउनु हो। अहिले हिजोका दिनमा हामी मधेसी जनअधिकार फोरम नेपाल हुँदाखेरिको अवस्थामा हामीलाई यी मधेसीहरूको पार्टी हो, यो क्षेत्रीय पार्टी हो। हामी सङ्घीय समाजवादी पार्टीसँग एकीकरण गर्दाखेरिको अवस्थामा हामीलाई यी जनजाति मधेसीको हो। अब ती भन्ने कङ्ग्रेस नेकपाकाहरू अब हेरोस्, यो पार्टी मधेस, पहाड र हिमाललाई प्रतिनिधित्व गर्ने र सबभन्दा सक्षम नेतृत्व भएको पार्टी हो। म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। त्यसैले आजको आवश्यकता भनेको हामी सबैको दायित्व भनेको इमान्दारीका साथ, जिम्मेवारीका साथ यदि हामी आफ्ना सङ्गठनलाई विस्तार गरेर अगाडि बढ्छौँ भने प्रदेश नम्बर 2 मा मात्र सरकार होइन, 7वटै प्रदेशमा हाम्रो सरकार स्थापित हुन्छ। त्यसैले र यो आवश्यकता थियो आज। यो तीनटै पार्टी, हिजो हामी दुई पार्टी मिलेका थियौँ, आज तेस्रो पार्टी मिलेर आज यो समयको आवश्यकता हो। समयले यही खोजेका छ। यो मुलुकका उत्पीडित समुदाय मधेसी, मुस्लिम, थारू, दलित, पहाडका जनजाति खसहरूलाई खोजेको यही हो। परिवर्तनलाई, परिवर्तनलाई कसरी चाहिँ व्यवहारमा ल्याउने आज खोजेको यही हो। त्यसैले मलाई लाग्छ कि आज हामी जुन किसिमले हामी एकत्रित भएर अगाडि बढेका छौँ, जुन किसिमले हामी आज अगाडि बढिराखेका छौँ, मुद्दालाई बोकेर, आफ्ना सिद्धान्त विचारलाई बोकेर र हाम्रा सक्षम नेतृत्वहरू पक्कै पनि भोलिका दिनमा यो मुलुकको एक नम्बरको पार्टी बनाउनु हुनेछ भनेर मेरो चाहिँ विश्वास छ। र तपाईहरूसँग मेरो अनुरोध छ कि हामी अब किन्तु परन्तु होइन, हामी अब कुनै पनि हिसाबले आफ्नो चाहिँ टाउकोलाई तल पारेर अगाडि बढ्नुपर्ने अहिले आवश्यकता छैन। अहिले हामीले बुझ्नुपर्छ कि हाम्रा सिद्धान्त, विचार, नीति सही छ, हामीले उठाएको मुद्दा सही छ र हाम्रा नेतृत्व सक्षम छन्, हाम्रा नेतृत्व क्यापेबल छन् भन्ने पक्कै पनि हामी जुन चाहिँ समुन्नत सङ्घीय समाजवाद जुन स्थापना गर्ने हामी सोचेका छौँ, निश्चित रूपले हामी चाहिँ त्यो स्थापित गर्न सक्छौँ। आज हामी यो मुद्दा निश्चित रूपमा आज भन्नुपर्दाखेरि विभिन्न किसिमले यहाँ मान्छेहरू षड्यन्त्र गर्दैछन्, विभिन्न किसिमले यहाँ मान्छेहरू भ्रम फैलाउँदैछन्। हिजोका दिनमा हामीलाई आरोप लगाउनेहरू केही त यस्ता पनि छन्, फेसबुकमा दिनहुँ चाहिँ नेगेटिभ खालका कमेन्ट गर्दैछन्, तर ती कमेन्टकर्ता र भाडामा खटाइएका व्यक्तिहरूले बुझ्नुपर्छ कि अब यो संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल मिलेर अब जुन समाजवादी पार्टी स्थापना गरेको छ, यो पार्टी मुलुकको एक नम्बर पार्टी हुनेछ। र हामी सबै मिलेर यो हाम्रो दायित्व छ, यो हाम्रो जिम्मेवारी छ, यो हामीले लिएको लक्ष्य हो। यो लक्ष्यलाई प्राप्ति गर्नको लागि हामी अब कसैको सामुमा टाउको चाहिँ तलो पारेर रहनु सक्ने अवस्था छैन। इसलिए आप सबसे मेरा अनुरोध है कि आप सब, हम सब मिले और संगठन विस्तार करें और एक ही जगह नहीं, चूंकि कि हमारी मुद्दा सही है, हमारा विचार सही है, हमारा सिद्धांत सही है, हमारा नेतृत्व सही है, तो क्यों नहीं हम अपना लक्ष्य प्राप्त करेंगे। ऐसा ही आप सबसे अनुरोध है मेरा कि आज के दिन में जिस हिसाब से हमारे बीच में जो हम चुनाव में गए, विभिन्न आरोप लगाया जाता था, विभिन्न किसिम के, ये तो ये है, ये तो कल के दिन में मधेश आंदोलन करके ये हमारे दुख दिया। मैं कहता हूं अगर मधेश आंदोलन नहीं हुआ रहता तो ये मुल्क में पहचान का जो मुद्दा है, आज जो सब लोगों ने ये मुल्क में अपना अपना पहचान खोज रहा है, तो यह स्थापित नहीं होता। इसलिए हम सब एक होकर, जैसे इतना लंबा जनयुद्ध किए माननीय बाबूराम भट्टराई जी हैं, संघीयता का ये मुल्क में स्थापित किए और संघीयता पहचान सहित के संघीयता के लिए लड़ने वाले तीनों नेतृत्व, सक्षम नेतृत्व निश्चित रूप से आने वाला दिन में मुल्क को निकास देंगे। हम सब मुल्क को एक नंबर के पार्टी बनेंगे। यही दो शब्द के साथ मैं विदा लेता हूं। धन्यवाद।
र त्यसलाई सुदृढ गर्नका लागि, त्यसलाई मजबुती प्रदान गर्नका लागि र संस्थागत गर्नका लागि त्यो यात्रामा आजको यो घोषणा सभा एक फड्को अगाडि बढेको छ। त्यसकारण यो मायनेमा पनि यो ऐतिहासिक दिन हो छन्। म धेरै लामो नबोलिकन अब यो एकताको सहमति पत्रको म वाचन गर्न गइरहेको छु। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल सहमतिका मुख्य आधारहरू। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरणका सन्दर्भमा निम्न सहमति भएको छ। नेपालको राजनीतिक क्षितिजमा संघीयता र समाजवादको सिद्धान्तमा स्थापित संघीय समाजवादी फोरम नेपाल र संविधान घोषणा पश्चात प्रगतिशील लोकतान्त्रिक शक्तिको रूपमा स्थापित नयाँ शक्ति पार्टी नेपालबीच एकीकरण गरी समाजवादी पार्टी नेपाल स्थापना गरिएको छ। यस अवसरमा हामी नेपालको राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र सामाजिक न्यायका लागि भएका सबै जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह तथा पहिचान र अधिकारका लागि भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस क्रममा बेपाता, घाइते, कारावास तथा शहीद परिवार लगायतका योगदान सबैप्रति उच्च सम्मान प्रकट गर्दछ। समाजवादी पार्टी नेपालको राजनीतिक कार्यदिशा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्नुहुनेछ। यसका लागि जनसङ्घर्ष र संविधान संशोधन मार्फत देशको प्रगतिशील रूपान्तरण, दिगो विकास र समतामूलक समृद्धिको बाटोमा अगाडि बढ्नेछ। हाम्रो लक्ष्य नेपाललाई सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, विभेदरहित, धर्मनिरपेक्ष, समृद्ध, संघीय गणतन्त्रात्मक राज्य व्यवस्था स्थापित गर्नुहुनेछ। 3. संघीय समाजवादी फोरम नेपालले अवलम्बन गरिआएको संघीय समाजवाद र नयाँ शक्ति पार्टी नेपालले अवलम्बन गर्दै आएको समुन्नत समाजवादको आधारमा समुन्नत संघीय समाजवादको सिद्धान्त अगाडि सारेका छौँ। विश्वमा संघीयता र समाजवादका विभिन्न प्रारूपहरू छन्, यसलाई नेपाली समाजको विशिष्ट स्थिति, जनताको चेतना र विचारधारात्मक तथा सांस्कृतिक स्तरको उन्नयनसँगै समुन्नत गर्दै लगिने भएकाले समुन्नत संघीय समाजवाद भनिएको छ। उपर्युक्त सैद्धान्तिक विचार मान्यताको आधारमा यसले राजनैतिक क्षेत्रमा जनताको सार्वभौमिकता, नागरिक स्वतन्त्रता, बहुलतायुक्त खुला समाज, बालिग मताधिकार, आवधिक निर्वाचन, विधिको शासन, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था, संवैधानिक तथा कानुनी राज्य, मौलिक एवं मानव अधिकार, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता जस्ता लोकतन्त्रका शाश्वत मूल्य र मान्यताहरू सबै आत्मसात गर्नेछ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसदमा आधारित शासकीय प्रणाली अपनाइनेछ। त्यसको अलावा यस कार्यक्रमका मौलिक विशेषताहरू निम्नानुसार हुनेछ। राष्ट्रिय स्वाधीनता, संघीय शासन, समाजवादी व्यवस्था, सहभागितामूलक समावेशी लोकतन्त्र, राष्ट्रिय पहिचान, सामाजिक न्याय, क्षमतामूलक समृद्धि, लोक कल्याणकारी राज्य र सामाजिक सुरक्षा, सुशासन र सदाचार, समानुपातिक समावेशीकरण, स्वशासन तथा स्वायत्तता, सांस्कृतिक बहुलता, समानुपातिक निर्वाचन प्रणाली, पर्यावरणीय सन्तुलन र बहुलतायुक्त समाज र राष्ट्रिय एकता।
को लाइभ हानिरहेछ? कुन हो, कुन कसको हो भाइ, कुन टेलिभिजन हो लाइभ हानिरहेछ नि? यो अब यो कार्यक्रम सुरु भइसक्यो, यो ढिलो आयो होइन, त्यो भएर हतार मानिरहेको छ। त्यस्तो
हामी नेपाललाई साँचो अर्थमा संघीय राज्य बनाउन प्रतिबद्ध छौँ। यसका निम्ति संविधान सभाद्वारा गठित उच्चस्तरीय राज्य पुनर्संरचना सुझाव आयोगको प्रतिवेदनको आधारमा संविधान संशोधन गरी 10+1 प्रदेशहरूको रचना गरिनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। नेपालका सबै अल्पसंख्यक, सीमान्तकृत तथा राष्ट्रिय समुदायहरू मधेसी, आदिवासी, जनजाति, शिल्पी, दलित, खस, मुस्लिम, थारू, महिला लगायतको राष्ट्रिय सवालहरू सम्बोधन गर्न पार्टी प्रतिबद्ध छ। नेपालमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय र लिङ्गीय असमानता र विभेद अन्त गरी स्वतन्त्रता, समानता, सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको समाज व्यवस्था निर्माण गरिनेछ। नेपालमा विद्यमान पिछडिएको उत्पादन सम्बन्धको अन्त्य गरी आर्थिक विकास र समृद्धिको ठोस कार्ययोजना लागू गरिनेछ। समतामूलक समृद्धि, समन्यायिक वितरण, दिगो विकास र मानवीय खुसी समृद्धिका आयाम हुनेछन्। देशमा विद्यमान चरम भ्रष्टाचार, आर्थिक अनियमितता, अपारदर्शिता र लुटतन्त्रको समूल अन्त्य गर्दै सुशासनयुक्त राज्य व्यवस्था स्थापना गरिनेछ। कर्मचारी तन्त्रको पुनर्गठन र सम्बद्ध संवैधानिक निकायहरूको सबलीकरण गरिनेछ। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल आजकै मितिदेखि विघटन गरी समाजवादी पार्टी नेपाल घोषणा गरेका छौँ। यसलाई दल दर्ता सम्बन्धी ऐन बमोजिम निर्वाचन आयोगमा दर्ता गरिनेछ। यो एकीकरणबाट नेपालमा नयाँ वैकल्पिक राजनीतिक शक्तिको उदय भएको छ। संघीयता, सुशासन, समृद्धि र समाजवादलाई आधार तत्त्व मानी अझ बृहत राजनीतिक ध्रुवीकरण अत्यावश्यक छ। अतः नयाँ राजनीतिक शक्ति निर्माणको यस महान अभियानमा सामेल हुन सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा समाजवादी शक्ति, समूह, व्यक्ति, व्यक्तित्वहरूमा हार्दिक अभिवादन गर्दछौँ, हार्दिक आह्वान गर्दछौँ। धन्यवाद।
ये दोनों नेता के बारे में ज्यादा व्याख्या करना कम होगा। पूर्व प्रधानमंत्री बाबूराम भट्टराई एक ऐतिहासिक नेता है। दो दो बार संविधान सभा के चुनाव से संविधान लिखने पर उन्होंने आज भी कह रहे हैं कि ये संविधान आधा गिलास पानी भरा हुआ जैसा है, ये पूरा नहीं है। हमारे श्रद्धेय अध्यक्ष उपेंद्र यादव जी कह रहे हैं कि संविधान में जब तक इस देश में रहने वाले हिमाल, पहाड़ और तराई में आदिवासी जनजाति, मधेसी, मुस्लिम, लिम्बुवान, खुमुवान लगायत सारे जात जाति का अधिकार जब तक इस संविधान में नहीं लिखा जाएगा, ये संविधान पूरा हो ही नहीं सकता है। और इस संविधान को फेरने के लिए ये दो शक्ति जो 10 वर्ष जनयुद्ध किए थे और 10 वर्ष मधेश विद्रोह करके सैकड़ों लोग की आहुति हुई थी और खून से लिखी हुई संविधान जो अधूरी है उसे पूरा करने का जो प्रतिबद्धता आज के इस ऐतिहासिक क्षण में इन्होंने दिखाया है, मुझे लग रहा वो दिन दूर नहीं कि ये संविधान अब पूरा नहीं होगा। इस संविधान में सभी के अधिकार नहीं लिखी जाएगी। मैं याद कराना चाहती हूं कि बाबूराम भट्टराई जी अपने आप में एक ब्रांड नेता हैं, उन्हें पहचान कराने की आवश्यकता नहीं है। जब वो माओवादी में थे उस टाइम में लोगों का कहना था कि प्रचंड जी हैं तब बाबूराम है, लेकिन बाबूराम ने दिखला दिया कि प्रचंड ही रहना काफी नहीं है, मैं अकेले भी देश का मुहार फेरने के लिए काफी हूं। उसी तरह उपेंद्र यादव जी ने कहा कि हमारी पार्टियों की लाख धक्का लगा दो, पर विचार की राजनीति में आगे बढ़ने वालों का कदम कभी नहीं रुकता है। मैं इस जनता को अधिकार दिलाकर रहूंगा। और इतिहास में आज का दिन मुझे लग रहा है दोनों नेता जो आज अपने दस्तावेज पर सिग्नेचर किए हैं, मैं एक चीज कहना चाहूंगी कि और पार्टी क्या
त्यसका निम्ति हामीले 10 प्रदेशको कुरो गरेका छौँ, 10+1 को कुरा गरेका छौँ, जसले समग्र रूपमा ती समस्याहरूलाई सम्बोधन गर्नेछ र त्यो समस्याको सम्बोधनपछि मात्रै वास्तवमा एउटा समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्नेछौँ। र समृद्धि असमानता बीचको समृद्धिको बाँडफाँड पनि असमानता नै हुन्छ। समाजमा समानताको ग्यारेन्टी भयो भने मात्रै सबै समुदायले प्रतिफल पनि समान रूपमा प्राप्त गर्न सक्छ। त्यस निम्ति हामी समाजवादको कुरो गरिरहेका छौँ। त्यसैले नेपाली राजनीतिमा यो आज हामीले जुन कार्यक्रम अगाडि सारेका छौँ, एउटा समृद्ध सङ्घीय समाजवादी कार्यक्रम नेपाली भूमिमै, नेपाली माटोमै, नेपाली समाजको यहाँको परम्परा, यहाँको पहिचान, यहाँको बनोट, ती कुरालाई चाहिँ कै आधारमा सिर्जित निर्माण भएको एउटा नयाँ के भन्दाखेरि समाजवादी दृष्टिकोण, समाजवादी सिद्धान्त। वास्तवमा।